राजालाई जेल हाल्नुपर्छ भन्ने मान्यता हजुरको?
मान्यता, धन्यवाद। अनुसन्धान दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ। हत्या हिंसामा संलग्न भए त जेल जानु त स्वाभाविक हो।
हामीले अहिले राजालाई भनेर म राजालाई ठ्याक्कै पूर्व राजा ज्ञानेन्द्र नै भन्दिनँ, खोज्दै जाँदा जो जो दोषी छन् सबैलाई कानुनको दायरा ल्याइन्छ। अहिले नै आजै निर्कोल यो होइन कि राजालाई तुरन्त पूर्व राजालाई कारवाही गरिहाल्ने निर्कोल होइन।
तर यो सरकारसँग त्यत्रो दम छ र भने निर्मल निवासबाट चाहिँ कानुनी कारवाहीको लागि ज्ञानेन्द्रलाई निकाल्न सक्ने त्यो आँट छ र भने त्यो पनि प्रश्न उठिरहेको छ जनतामा।
निर्मल निवास भने त सुन्नु न, निर्मल निवास भने त उनको निजी आवास हो हैन।
एरेस्टको त ह्यासट्यागै चलिरहेको छ, तपाईँले हेर्नुभयो होला।
उनलाई त राजदरबारबाट निकाल्ने हामी नै होइनौँ र, यही तागत होइन जुन तागत तपाईँले सोध्दै हुनुहुन्छ, यही तागत होइन र।
हजुर,
माने राजाले कहिले थुन्ने हो?
हस्, thank you, नमस्कार, धन्यवाद हजुर साथी।
राजाले कहिले थुन्ने? राजाले कहिले थुन्ने?
गणतन्त्रवादी दलहरूको बैठक बस्नुभयो बालुवाटारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले गुनासो गरिरहेछ, हामी दस्तावेजमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानेर आएको पार्टीलाई तपाईँहरूले किन पर्गेल्नुभयो, सरकारले पर्गेल्यो भनेर दुखेसो गरिरहेछ, किन पर्गेल्नु भयो?
उहाँहरूको प्रतिबद्धता प्रष्ट हुँदै गयो भने आगामी बैठकमा भाग लिनुहुन्छ,
अहिलेसम्म प्रश्न त लागेको छैन तपाईँहरूलाई?
प्रष्ट हुँदै जाओस् न।
कुनै न कुनै व्यक्तिले कसैलाई राजा मान्छु भन्दैमा यो व्यवस्थालाई आपत्ति हुनुपर्ने के छ भन्नुहोस् त? ज्ञानेन्द्र शाहीलाई ल ज्ञानेन्द्र शाह राजा लाग्यो रे, तपाईँहरूलाई किन आपत्ति भन्नुहोस् त?
दुईटा कारणले मात्रै त्यो उहाँहरूले भनेको राजा आउन सक्छ। एउटा त नेपालको संविधानले व्यवस्था गरेको जनताको मत जितेर आउनु पर्यो।
होइन, महाराज मान्छु भन्दा नपाउने भने तपाईँहरूले नदिने भने।
पाउनु न, उहाँ मनभित्र त मान्नु पाउनुहुन्छ, तर यसरी संविधानलाई उल्टाएर उहाँले ल्याउन सक्नुहुन्न।
हजुर,
दोस्रो कुरा, सडकको जनविद्रोहबाट आउनु पर्यो। यो व्यवस्थाका सबै मान्छेलाई जेल हाल्नु पर्यो, अनि मात्रै सम्भव हुन्छ।
भनेको अब ज्ञानेन्द्र शाहीले राजाको नाम लिन नपाउने संसदभित्र?
त्यो खासमा संविधानले दिँदैन, तर अहिलेसम्म उहाँहरूले प्रयोग गर्नुभयो, खासमा संविधानले दिँदैन।
हजुर,
गणतन्त्रको संविधानले त्यो अस्वीकार गर्छ।
तर उहाँले त छाती ठोकेर भन्नुभएको छ हामी लिन्छौँ, हाम्रो राजा नै यो भनेर भन्नुभएको छ।
त्यो लोकतन्त्रको उदारता हो, लोकतन्त्रको सुन्दरता हो। अब यहाँदेखि उपयोग बढी गर्नु दिनु हुँदैन भन्ने नै लाग्छ।
संसदले राजा पूर्व राजा भन्ने शब्द चिन्छ कि चिन्दैन?
संविधानमा नलेखिएका शब्दहरू संसदका कल्चरहरूमा यी यस्ता विषयहरू आउन सक्दैन, यी पूर्व भइसकेका विषय हुन्। राजावादीका नामबाट अहिले पनि संविधानलाई नचिनेका चाहिँ शब्दहरू यस हिसाबले काहीँ कतै प्रकट अस्ति यो बिचमा पनि भयो, राजाका नामबाट श्रीपाँचका नामबाट भनेर जे कुरा भनिएको छ सदनमा मात्रै होइन, सदन बाहिर पनि यो कानुन विपरीत कुरा हो।
तपाईँहरूको निष्कर्ष चाहिँ पूर्व राजा ज्ञानेन्द्र पर्दा पछाडिबाट यो जति पनि जे जे घटनाहरू भइरहेछन् त्यसको सबै नायक भने पनि खलनायक भने पनि उहाँ नै हो भन्ने निष्कर्ष छ। सत्तारूढ दलको एउटा प्रभावशाली नेता तपाईँहरू, केही एक्सन लिनुहुन्छ तपाईँहरू?
यो पछिल्ला दिनमा देशभरि जे जस्ता घटनाहरू घटिरहेका छन् नेपालमा राजतन्त्र फर्काउने नाममा, त्यसको डिजाइनर, निर्देशक पूर्व राजा ज्ञानेन्द्र शाह नै हुन्। त्यसमा कुनै कन्फ्युजन छैन, किनभने उनको निर्मल निवासमै मिटिङ हुन्छ, त्यहीँबाट उनले निर्देशन गर्छन्, त्यहाँबाट संयोजक तोक्छन्, त्यहाँबाट जनकमान्डर के भनेर तोक्छन्, आर्थिक व्यवस्थापन त्यहीँबाट गर्छन् होइन।
संयोजकहरू त्यहीँबाट तोकिए,
भनेपछि त्यो सबै उनले त्यहीँबाट गरेका छन्। र त्यो क्रममा नै तिन कुनेमा जुन अप्रिय घटना घट्यो, मान्छेलाई जलाएर मारियो, त्यता चाहिँ तोडफोडहरू भए, गाडी तोडफोड भयो, पार्टी कार्यालय तोडफोड भयो। अब ज्ञानेन्द्र शाहको निशानै जहिले पनि के हुन्छ भने पार्टी कार्यालय, राजनीतिक दलमाथि हुन्छ। यसपटक पनि त्यही देखियो होइन। राजनीतिक दल समाजवादीको पार्टी कार्यालय तोडफोड भयो, एमालेको तोडफोड गर्न जाँदै थिए, बिचमा रोकेको हो, माओवादीको तोडफोड गर्न जाँदै थिए, कङ्ग्रेसको अलिक टाढा पऱ्यो नत्र त्यहाँ पनि पुग्थे होलान् होइन।
पार्टी कार्यालय ध्वस्त भयो, माओवादीकोमा पनि उक्लिँदै थिए,
राजनीतिक दलमाथि नै उनको निशाना हुन्छ पहिलेदेखि नै। दोस्रो सञ्चार गृह, उनी राजा हुँदा पनि सञ्चार गृहमै आक्रमण गरे होइन। अब रेडियोहरूमा, एफएमहरूमा, पत्रिकाहरूमा सेन्सरसिप नै लगाए। यसपटक पनि कान्तिपुरमाथि आक्रमण भयो, अन्नपूर्ण पोस्टमाथि आक्रमण भयो, र अरू पनि कतिपय मिडियाहरूमाथि आक्रमण भयो।
अन्नपूर्ण पोस्टमाथि भयो।
तेस्रो चाहिँ उनको व्यावसायिक घरानाहरूमाथि आक्रमण हुँदो रहेछ। यसपटक त्यो पुष्टि भयो, किनभने उनी व्यवसायी हुन्, अरू कसैले व्यवसाय गरेको उनलाई त्यो जेलियस हुँदो रहेछ, ईर्ष्या हुँदो रहेछ। अब भाटभटेनी को अन्तर कुन्तर के के छ त्यो आफ्नो ठाउँमा छ, छलफल हुन्छ। तर भाटभटेनी जे भए पनि मिनबहादुर गुरुङजी एउटा सामान्य परिवारबाट एउटा ठुलो राष्ट्रिय व्यवसायी भएर आउनुभएको छ। 5,000 मान्छेलाई रोजगारी दिनुभएको छ, ठुलो लगानी गर्नुभएको छ, ब्याङ्कको पनि लगानी छ उहाँमाथि होइन। त्यो व्यवसायीलाई निमोठ्न आउनुभयो होइन।
अर्को उहाँको जनकमान्डर भन्नेहरूले खुल्लम खुल्ला मारवाडी समुदायलाई धम्की दिइरहेको छ, नेवारहरूलाई धम्किरहेको छ, होइन, ऋण तिर्नु भने चाहिँ यो व्यावसायिक प्रतिष्ठानलाई पनि धाराशायी गर्ने ज्ञानेन्द्रको त्यो योजना रहेछ भन्ने बुझियो।
ब्याङ्कको ऋण तिर्नु पर्दैन भन्दै हुन्छ।
सर्वसाधारणका घर उनलाई के लाग्दो हो भने आफ्नो महलभन्दा त राम्रो घर किन बनाउनेहरूले, होइन, नागरिकले आफूभन्दा त राम्रो घरमा बस्ने भनेर उनलाई त्यो पनि ईर्ष्या लाग्दो रहेछ। ती घरहरू पनि आक्रमण गर्ने, होइन, कुनै बेला थियो नि दरबारको अगाडि दुई तलाभन्दा बनाउन पाइँदैन भन्ने उनले त्यही ठान्दा रहेछन्, होइन। त्यसैले सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने, मान्छेको हत्या गर्ने तहको जुन एउटा एक किसिमले भन्ने हो भने त्यो आतङ्कवादी क्रियाकलाप हो, आतङ्कवादी क्रियाकलाप हो, संविधानको खिलाफमा छ, कानुनको खिलाफमा छ। त्यसकारणले यो सबैको योजनाकार उनी हुन् भन्ने कुरा आम तथ्य प्रमाणले पुष्टि गरिसकेका छ। त्यसो हुँदा मतियार मात्रै होइन कि त्यसको योजनाकार पनि हुन्, मतियार मात्रै होइन योजनाकार पनि हुन्। त्यस अर्थमा उनीमाथि के कारवाही हुन्छ हामीले संसदमा सोधेका छौँ आज सरकारलाई, कानुनी कारवाही हुन्छ कि हुँदैन, उनीमाथि दण्ड हुन्छ कि हुँदैन भनेर सोधेका छौँ। त्यो कुरा सरकारले प्रश्न गर्नुपर्छ, किनभने उनी संविधानभन्दा माथिका मान्छे होइनन्, नागरिक हुन्। हामीले एउटा जेठ 15 गते 2065 सालमा उनलाई एउटा सम्मान दिएको हो, होइन, एउटा नागरिकको रूपमा, पूर्व राष्ट्राध्यक्षको रूपमा त्यो सम्मान दिएको हो। त्यो सम्मानको पनि लायक भएनन् उनले, त्यो सम्झौता पनि तोडे, मैले संसदमा पनि भने सम्झौता तोडेका छन्। त्यसो हुँदा अब यसमाथि कारवाही त हुनैपर्छ। सामान्य यहाँ जुलुसमा उचालेर ल्याएका मान्छेलाई मात्रै कारवाही गर्ने त होइन, होइन, योजनाकार मूल मान्छे नै खोज्नुपर्छ।
मूल मान्छे नै खोज्नु पर्ला, खोज्छ सरकारले।
सरकार त्यति कमजोर छैन।
जस्तो एउटा प्रश्न चाहिँ अब तपाईँहरूले निष्कर्ष त निकाल्नुभयो, तर यो सरकारसँग त्यत्रो दम छ र भने निर्मल निवासबाट चाहिँ कानुनी कारवाहीका लागि ज्ञानेन्द्रलाई निकाल्न सक्ने त्यो आँट छ र भने त्यो पनि प्रश्न उठिरहेको छ जनतामा।
निर्मल निवास भने त सुन्नु न, निर्मल निवास भने त उनको निजी आवास हो, होइन, उनलाई त राजदरबारबाट निकाल्ने हामी नै होइनौँ र, यही तागत होइन जुन तागत तपाईँले सोध्दै हुनुहुन्छ, यही तागत होइन र।
एरेस्टको त ह्यासट्यागै चलिरहेको छ, तपाईँले हेर्नुभयो होला। हजुर, तर अहिलेसम्म यो विभिन्न मान्छे पक्राउ पर्दा नि ज्ञानेन्द्र शाह चाहिँ पक्राउ परेको छैन नि त फेरि।
हेरौँ न,
माने अन्त्यमा हिजो गणतन्त्रवादी दलहरूको बैठक बस्नुभयो बालुवाटारमा। राष्ट्रिय स्वतन्त्र पार्टीले गुनासो गरिरहेछ, हामी दस्तावेजमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानेर आएको पार्टीलाई तपाईँहरूले किन पर्गेल्नुभयो, सरकारले पर्गेल्यो भनेर दुखेसो गरिरहेछ, किन पर्गेल्नु भयो?
उहाँहरूको प्रतिबद्धता प्रष्ट हुँदै गयो भने आगामी बैठकमा भाग लिनुहुन्छ।
अहिलेसम्म प्रश्न त लागेको छैन तपाईँहरूलाई?
प्रष्ट हुँदै जाओस् न, अझै प्रष्ट गर्दै जानुहोस्, होइन, यो व्यवस्थाप्रति, यो संविधानप्रति अपनत्व लिनुहोस्, यसको रक्षा गर्ने क्रममा आउनुहोस्, होइन।
हस् हस्,
अनि प्रकारान्तरले यो गणतन्त्रको पक्षमा नबोल्ने, संविधानको पक्षमा नबोल्ने अनि अरू राजनीतिक दलहरूलाई आलोचना गरेर विरोध गरेर गणतन्त्र त बाँच्दैन होला नि। कमी छन् भने त हामी सच्याउँला, कङ्ग्रेसको एमालेको जे कमी कमजोरी होलान् त्यसलाई त सच्याउँला, हामी सच्याउँछौँ पनि, होइन।
डाउट लागेरै नबोलाउनु भयो त्यसो भए।
अब उहाँहरूले अझै प्रश्न पार्दै जानुहोस् न, सहकार्य गरेकै हो, फेरि पनि गरौँला, होइन। उहाँहरूमाथि पनि त आक्रमण भएको छ, सन्तोष परियारजीमाथि त आक्रमण भएको छ नि, खै त उहाँहरूले त्यसको प्रतिवादै राम्ररी गरिरहनु भएको छैन, संसदमा गरिरहनु भएको छैन, बाहिर गरिरहनु भएको छैन प्रतिवाद। आफ्नै प्रमुख सचेतकलाई झन्डै मारेको होइन, मृत्युको मुखबाट फर्किनु भयो नि सन्तोषजी, त्यसमा त उहाँहरूलाई घोचेको छैन भने अलिकति उहाँहरूको हेरौँ न, परीक्षण कालमा हुनुहुन्छ कि।
हस्, thank you.
पछिल्लो वस्तुस्थिति प्रधानमन्त्रीले आएर जवाफ पनि दिने संसदमा, सडकमा हेर्नु अस्तिको त्यत्रो अप्रिय घटना घट्यो, जसमा चाहिँ कसैले भन्छन् राजावादी दोषी हो, कसैले भन्छन् होइन सरकारै यसको प्रमुख दोषी हो, प्रहरीले संयमता नअपनाएर मान्छेले चाहिँ हाताहात हुनु पर्यो, ज्यान गुमाउनु पर्यो भनेर भनिरहेका छन्। अब यो स्थितिमा माओवादी केन्द्रले चाहिँ के सोचिरहेको छ, तपाईँहरूले के सोचिरहनु भएको छ, यो प्रश्न रह्यो।
हाम्रो संसदमा माननीय रेखा शर्माज्यूले स्पष्ट कुरा राख्नु भएको छ। यसको सत्य तथ्य छानबिन गरी दोषीलाई कानुनको कठघरामा उभाएर कडाभन्दा कडा कारबाहीको दायरामा ल्याउनुपर्छ, त्यो स्पष्ट भनिसकेको छ।
हजुर हजुर, भनेको दोषीलाई कडाभन्दा कडा कारबाही।
हो,
दोषी को लाग्छ हजुरको नजर?
त्यो त अनुसन्धानले प्रमाणित गर्ला।
आशंका के छ तपाईँहरूको दोषी?
अहिले हामीले भन्नु थालियो भने सम्बन्धित निकायको काम नहुन सक्छ, त्यस कारणले सम्बन्धित निकाय नै त्यसमा तदारुकताका साथ अगाडि बढिरहेको छ।
तपाईँ प्रभावशाली सांसद हो, लोकप्रिय सांसद हो जनताको, देशको। अब बताउनुहोस् कि अहिले माओवादीको क्रियाकलापलाई हेरेर जनता चाहिँ झुक्किएका छन्, माओवादी चाहिँ प्रतिपक्ष हो कि सत्तापक्ष हो कि?
कसरी कसरी झुकिएको छ भन्नुहोस् त?
के हो के हो, बहुरूपी देखिएको छ अहिले माओवादी।
कसरी हो, कसरी ल भन्नुहोस् त?
अब सडकमा एकातर्फ चाहिँ अब सरकारलाई प्रोटेक्सन गरे जस्तो पनि देखिन्छ भित्री व्यवहारिक त, तर बाहिर सरकारको प्रधानमन्त्रीको अलिकता चाहिँ आलोचना गरे जस्तो पनि देखिन्छ। यो बहुरूपी माओवादी भएको छ अहिले।
होइन, जतिखेर तिनकुनेको घटना घट्नुभन्दा अगाडि देशमा भ्रष्टाचार र व्यथिति व्याप्त थियो, त्यसको विरुद्धमा हामीले सशक्त आवाज सडकदेखि संसदसम्म उठाइरहेको तपाईँहरूलाई थाहै छ।
हजुर
यो व्यवस्थाभित्र, गणतन्त्रको व्यवस्थाभित्र रहेर जे काम हाम्रो कर्मले प्रमाणित गरिरहेको छ त्यसले व्यवस्था नै कमजोर बनाइराखेको हामी सबैले अनुभूति गरि नै राखेको थियौँ।
हजुर
तर तिनकुनेको घटनापछि नेपालको राजनीतिक परिघटनामा एउटा नयाँ तरङ्ग आयो।
हजुर
त्यसकारणले सबभन्दा पहिला व्यवस्था जोगाउनेमा हामी जाउँ, त्यसपछि व्यवस्थालाई खाने धमिराको विरुद्धमा त्यसरी लड्नुपर्छ।
हजुर। अब संसदभित्रै राजा राजा भनिसके पछाडि तपाईँहरूको आपत्ति पनि रह्यो। प्रमुख सचेतक ज्ञानेन्द्र शाहीप्रति तपाईँहरूको किन यत्रो आपत्ति भन्नुहोस् त?
जसले गणतन्त्रको संविधान अन्तर्गत शपथ ग्रहण खाएर आएर गणतन्त्रकै व्यवस्थाकै संविधानकै विरुद्धमा जसरी तपाईँ उहाँ उत्रिनुहुन्छ, उहाँको त्यो गैर संवैधानिक गैर कानुनी उहाँको हरकत भएको हुनाले हामी उहाँको विरोध गर्छौँ।
हजुर, भनेको ज्ञानेन्द्र शाहीको हरकत गतिलो भएन।
गतिलो होइन, संविधान विपरीत भयो, संविधान विपरीत भयो।
हजुर, संविधानको उहाँले पालना गर्नु भएन।
जतिखेर यो देशमा राजतन्त्र थियो त्यो बेला गणतन्त्रको ग मात्रै उठायो भने मृत्युदण्डको सजाय, हामीले फाँसीको सजाय भोग्नु पर्थ्यो, निर्वासन र आजीवन कारावास भोग्नु पर्थ्यो।
हजुर हजुर
तर लोकतन्त्रमा त्यहाँसम्म त छुट थियो, तर उहाँहरूले सीमा नाघेर जानुभयो।
हजुर।
त्यो सीमा नाघ्ने अधिकार चाहिँ गणतन्त्रको संविधानले पनि दिँदैन।
तर कुनै न कुनै व्यक्तिले कसैलाई राजा मान्छु भन्दैमा यो व्यवस्थालाई आपत्ति हुनुपर्ने के छ भन्नुहोस् त? ज्ञानेन्द्र शाहीलाई ल ज्ञानेन्द्र शाह राजा लाग्यो रे, तपाईँहरूलाई किन आपत्ति भन्नुहोस् त?
दुईटा कारणले मात्रै त्यो उहाँहरूले भनेको राजा आउन सक्छ। एउटा त नेपालको संविधानले व्यवस्था गरेको जनताको मत जितेर आउनु पर्यो।
होइन, महाराज मान्छु भन्दा नपाउने भने तपाईँहरूले नदिने भने।
पपाउनु न, उहाँ मनभित्र त मान्नु पाउनुहुन्छ, तर यसरी संविधानलाई उल्टाएर उहाँले ल्याउन सक्नुहुन्न।
हजुर,
दोस्रो कुरा, सडकको जनविद्रोहबाट आउनु पर्यो, यो व्यवस्थाका सबै मान्छेलाई जेल हाल्नु पर्यो, अनि मात्रै सम्भव हुन्छ।
भनेको अब ज्ञानेन्द्र शाहीले राजाको नाम लिन नपाउने संसदभित्र।
त्यो खासमा संविधानले दिँदैन, तर अहिलेसम्म उहाँहरूले प्रयोग गर्नुभयो, खासमा संविधानले दिँदैन, गणतन्त्रको संविधानले त्यो अस्वीकार गर्छ।
हजुर, तर उहाँले त छाती ठोकेर भन्नुभएको छ हामी लिन्छौँ, हाम्रो राजा नै हो भनेर भन्नुभएको छ।
त्यो लोकतन्त्रको उदारता हो, लोकतन्त्रको सुन्दरता हो। अब यहाँदेखि उपयोग बढी गर्नु दिनु हुँदैन भन्ने नै लाग्छ।
आज प्रधानमन्त्रीको जवाब कतिको चित्त बुझ्यो तपाईँहरूलाई?
जुन इस्युमा हामीले विषय उठाएको थियौँ त्यो इस्युमा चाहिँ चित्त पटक्कै बुझेन।
हजुर
तर हामीले फेरि भन्नुपर्छ कि व्यवस्था नै खतरामा परेको हुनाले पहिला व्यवस्था जोगाउँ, अनि व्यवस्थालाई कमजोर बनाउने यस्ता खुम्ले किराहरूलाई मास्नको निम्ति त्यसपछि सङ्घर्ष गर्नुपर्छ।
हजुर हजुर। खुम्ले किरा चाहिँ को हो ठ्याक्कै अहिले?
जसले गणतन्त्रको खोल ओढेर गणतन्त्र विरोधी काम गरेको छ, भ्रष्टाचार त्यो त सिंहदरबारमै छ नि, जसले कुलमान जस्तो मान्छेलाई हटायो, जसले यो चाहिँ तपाईँको युनिभर्सिटीको उपकुलपति जस्तो मान्छेले व्यक्तित्वले राजीनामा गरिसक्यो।
संसदभित्र पनि छन् ती खुम्ले किराहरू। हजुर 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 हजुर
यहाँ त थुप्रै तपाईँको चाहिँ काण्डहरू एकपछि अर्को आइराखेको छ नि त, तिनीहरू नै हो खुम्ले किरा।
हजुर। अब केपी ओलीसँग प्रचण्डको घाँटी जोडिन थाल्यो है, अब के अरे स्वर्ग पनि सँगै नर्क पनि सँगै भन्ने खालको टिका टिप्पणी पनि आएको छ। यो त्यस्तै हुन लागेको हो पछिल्लो समय।
सामान्य प्रधानमन्त्रीसँग उधारो कुरा हुँदैन, हामी हाताहाती गर्न चाहन्छौँ। त्यस कारणले हामीले उहाँको जवाफ मागेको थियौँ, उहाँले आएर जवाब दिनुभयो, जवाफले चित्त बुझेन, व्यवस्थामाथि सङ्कट आएको हुनाले यो कुरालाई थाँती राखेर हामी पहिला व्यवस्था जोगाउनेतिर गयौँ।
हजुर, अब राप्रपा एउटा 14 सिटको पार्टीसँग एज अ होल सबै गणतन्त्रवादी शक्तिहरू संसदभित्रका पार्लियामेन्टका काँग्रेस, एमाले, माओवादी सबै डराएको भने यो त यो भाँडा भइलो देखिएको छ संसदभित्र, के हो यो?
होइन, जतिखेर यो देशमा नारायणहिटीमा शक्तिशाली राजा थियो, जसको तपाईँको चाहिँ सेनाको पनि महारथीको रूपमा उहाँले सेनालाई कमान्ड गर्नुहुन्थ्यो, सुरक्षा सबै उहाँको हातमा थियो, त्यतिखेर त डराइएन, अहिले त डराउने कुरै हुँदैन।
हजुर हजुर।
यो त लोकतन्त्रको उपयोग मात्रै गर्नुभएको छ, लोकतन्त्रको सुन्दरता मात्रै हो।
तर कतिले भनेका छन् अब गणतन्त्रवादी, त्यसमा पनि माओवादीहरूको मुटुमा ढ्याङ्ग्रो बन्न थाल्यो, अब चाहिँ पूर्व राजा ज्ञानेन्द्र चाहिँ नारायणहिटीको मुख ताक्न थाले भनेर भन्छन् त।
होइन, गणतन्त्रवादीहरूको त्यो मानेमा मात्रै ढ्याङ्ग्रो बज्यो, ढ्याङ्ग्रो चाहिँ रहेछ मनभित्र।
हजुर हजुर
उहाँहरूले गणतान्त्रिक व्यवस्थामा बसेर तपाईँको चाहिँ गणतन्त्रको जरालाई जनतासम्म पुर्याउन सक्नु भएन। गणतन्त्र एउटा सिद्धान्त मात्रै होइन, जीवन पद्धति पनि हो भन्ने कुरा लागू गर्नु नसकेको अनुभूति गर्नेहरूको मनभित्र ढ्याङ्ग्रो बजेको छ।
हस्, thank you, thank you.
गणतन्त्र विपक्षमा छैन। यदि गणतन्त्र विपक्षमा हुन्थ्यो भने राप्रपालाई भोट हाल्थ्यो। झापाको एउटा क्याम्पस जहाँ 40 जना विद्यार्थी भएको क्याम्पसमा राप्रपा समर्थित विद्यार्थी सङ्गठनले एउटा मात्रै क्याम्पस, त्यो पनि 40 जना विद्यार्थी सङ्ख्या भोटर मतदाता सङ्ख्या भएको क्याम्पस बाहेक सिङ्गो देशभरिका क्याम्पसमा त गणतन्त्र पक्षधर हो, चाहे त्यो काँग्रेस होस्, एमाले होस् अथवा माओवादी होस्, गणतन्त्र विषय पक्षधर विद्यार्थीहरूले चाहिँ निर्वाचन जितेका छन्। त्यस कारणले गर्दा पछिल्लो जन्म चाहे उपनिर्वाचन होस्, चाहे पत्रकार महासङ्घको निर्वाचन होस्, चाहे अहिले सोभिक निर्वाचन होस्, यसले के देखाउँछ? नेपाली जनता चाहिँ गणतन्त्र विपक्षमा छैन भन्ने कुरा देखाउँछ, होइन?
राजा पक्षधरले काठमाडौँमा एउटा कार्यक्रम गर्दाखेरि, 15 गतेको कार्यक्रम गर्दाखेरि सिङ्गो गणतन्त्रवादी दलहरू चाहिँ झस्किसके, हल्लिसके। प्रश्न त त्यतातिर हो नि त।
अनि तपाईँले त्यो तिनकुनेको वितण्डता, अराजकता, उदण्डता, क्रूर र मध्ययुगीन बर्बरतालाई तपाईँ आन्दोलन हुनुहुन्छ, कार्यक्रम भन्नुहुन्छ? हो, नयाँ पुस्तालाई पञ्चायती शासकहरूले के गरेका थिए उहाँले पढ्नु भएको थिएन। उहाँहरूलाई थाहा हो कि राजा नआउँदै त त्यस्तो हुँदो रहेछ। ज्ञानेन्द्रको निर्देशनमा, प्रत्यक्ष निर्देशनमा हो, दुर्गा प्रसाईद्वारा मचाइको वितण्डता, क्रूर हत्या, जिउँदै जलाएर चाहिँ मार्ने, पत्रकार मार्ने सम्मको अमानवीय क्रूर हत्यामा संलग्न पात्र हेरेपछि थाहा भयो कि राजा आउँदा के हुँदो रहेछ, राज संस्थामा के गरिँदो रहेछ भन्ने कुराको एउटा झल्को तिनकुने घटनाले दिन्छ। त्यस कारण त्यसलाई कार्यक्रम होइन, आन्दोलन होइन। त्यो के हो भन्दा मण्डलीहरूको वितण्डता थियो, क्रूर र अमानवीय व्यवहार थियो। हिजो जे गर्थे पञ्चायती शासकले त्यसैको के हो पुनरावृत्तिको रूपमा तपाईँले तिनकुने आसपासको घटना लिन सक्नुहुन्छ। त्यो आन्दोलन होइन, कार्यक्रम होइन। त्यस कारणले गर्दा मैले भन्नै पर्छ कि संविधानको मातातमा बसेर आफ्नो भूमिका निर्वाह नगर्ने ज्ञानेन्द्र शाहलाई पनि के गर्छ, अब तपाईँले चाहिँ कानुनको दायरामा ल्याउनु पर्छ, सरकारले तत्काल कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग छ। धन्यवाद।
माननीयज्यू, तपाईँले आफैले पनि भन्नुभयो पूर्व राजा दोषी छन् र उहाँकै निर्देशनमा भन्नुभयो।
हो
स्थानीय सरकारले उहाँलाई दोषी ठहर गरेर जरिवानाको चिठी काट्दा पनि सङ्घीय सरकार किन चुप हो, किन मौन हो?
हो, यहाँहरूको प्रश्नमा हाम्रो पनि त्यही माग छ।
दोषी हो भनेर त कारवाही गर्नु पर्यो।
हामीले औपचारिक ढङ्गले संसदमा पनि भनिसक्यौँ कि पूर्व राजा ज्ञानेन्द्रको प्रत्यक्ष निर्देशनमा उनले तोकेको कमान्डरबाट भएको जुन हत्या हिंसा छ त्यसको जिम्मा, त्यसको दोषी चाहिँ ज्ञानेन्द्रै छन्। ज्ञानेन्द्रलाई तत्काल कानुनको दायरामा ल्याउनुपर्छ, सेवा सुविधा र सुरक्षा खोज्नुपर्छ, उनलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ भन्ने मान्यता हाम्रो कायम छ। त्यति मात्र होइन, राप्रपा पनि आज पनि सम्मानित सदनमा चाहिँ अब वितरणता मचाएको देख्नुहुन्छ तपाईँले। राप्रपा पनि संविधानको मातहतमा बसेर निर्वाचनमा गएर संविधानमा चाहिँ को जगमा उभिएर शपथ खाएर जो बस्नु भएको छ, यदि तपाईँहरू चाहिँ अब राजावादी हो भने, राज संस्थाको पक्षधर हो भने तपाईँहरूले लोगो खोल्नुहोस्, यो चाहिँ यहाँबाट निस्किनुहोस्, बानेश्वरबाट निस्किनुहोस्, सडकमा जानुहोस्, राज संस्थाको पैरवी गर्न पाउनुहुन्छ। संविधानले राजा चिन्दैन, राज संस्था चिन्दैन। त्यस कारण यो संविधानको मातहतमा बसेर गतिविधि नगर्नेलाई चाहिँ के गर्नु पर्यो, सामान्य सभामुखले मार्शल लाएर निकालिदिनु पर्थ्यो, आज निकाल्नु भएन। मेरो मान्यता निलम्बन गर्नुपर्छ, निकालिदिनुपर्छ भन्ने मान्यता।
पूर्व राजालाई जेल हाल्नुपर्छ भन्ने मान्यता हजुरको?
धन्यवाद। अनुसन्धान दायरामा ल्याउनुपर्छ, गिरफ्तार गर्नुपर्छ, हत्या हिंसामा संलग्न भएपछि जेल जानु त स्वाभाविक हो। धन्यवाद।
कहिले जेल जान्छ? कहिले कहिले पक्रिन्छ जेलमा?
हस्, धन्यवाद।
यो तिनकुने घटनाको खलनायक चाहिँ मुख्य चाहिँ दोषी पात्र भनेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हो भनेर तपाईँहरूले यो
आइज आइज,
निष्कर्ष भयो।
गणतन्त्रवादीहरूको ठोस निष्कर्ष निकाल्नुभयो। तपाईँहरूले सर्वदलीय गर्ने ल्याकत त्यो हिम्मत चाहिँ यो सरकारले राख्छ कि राख्दैन, तपाईँहरू राख्नुहुन्छ कि राख्नुहुन्न?
म तपाईँलाई एउटा अनुरोध गर्छु, त्यहाँ ठुलो घटना घटेको छ, जिउँदै मान्छेलाई घरभित्र लगेर जलाएर मार्ने काम भएको छ, औषधि उत्पादन कम्पनीहरू जलाउने काम भएको छ, मान्छेको व्यक्तिगत सम्पत्तिहरूमाथि आक्रमण भएको छ, सञ्चार गृहमाथि आक्रमण भएको छ। नेपाललाई हामीले सञ्चार माध्यमलाई अथवा प्रेस स्वतन्त्रलाई पहिलो प्राथमिकता राखेका छौँ विश्वव्यापी रूपमा। प्रेसमाथि घात भएको छ, त्यो मात्र होइन प्रहरीमाथि त्यत्रो तपाईँको आक्रमण भएको छ। समग्रमा यो कुन व्यवस्था ल्याउने नल्याउने होइन, अराजकता र उच्छृङ्खलता पैदा गर्ने काम भएको छ। हामीले अहिले राजालाई भनेर म राजालाई ठ्याक्कै पूर्व राजा ज्ञानेन्द्र नै भन्दिनँ, खोज्दै जाँदा जो जो दोषी छन् सबैलाई कानुनको दायरा ल्याइन्छ। अहिले नै आजै निर्कोल यो होइन कि राजालाई तुरन्त पूर्व राजालाई कारवाही गरिहाल्ने निर्कोल होइन, तर दोषी भेटियो भने जोसुकै पनि कारवाहीको दायरामा आउँछौँ।
होइन, अस्ति पूर्व पदाधिकारीहरूको बैठकमा पनि त काङ्ग्रेसको निष्कर्ष त राजा नै हुन् यो पर्दा पछाडिको नायक भन्ने छ नि त।
म एउटा कुरा भने, आज पनि चर्चा चलेको छ, को हुन् भन्ने कुरा हामी अनुसन्धान गर्दैछौँ। तपाईँ अहिले फलानु व्यक्ति भने हुँदैन, तपाईँ कोही मान्छेले उत्तेजित बनायो, समाज भड्कायो, उच्छृङ्खल काम गर्यो भनेर हामी पनि एकैसरी फेरि उत्तेजित बनाउन जाँदैनौँ। हामी जिम्मेवार पार्टी हौँ, जिम्मेवार व्यक्तिका रूपमा काम गर्नुपर्छ। हामी अहिले सबै ठाउँ को को हो भन्ने कुरामा जाँदैनौँ, तर जो त्यहाँ उपस्थित भएर गरेका छन् तिनीहरू चाहिँ कारबाहीको दायरामा आउँछन्। चाहे तपाईँको कता कता भएका मान्छे हुन्, चाहे अहिले त्यस्ता डरु थिए भने तियानम्यान चोक जस्तो घटना घटाइएको छ, मान्छेलाई चाहिँ डोजरले पेले जस्तै पुलिसहरू पेल्न लगिएको छ। अनि राज्यले त्यस्तो अपराधीहरूलाई छोड्छ? राज्य आफ्नै किसिमले काम गर्छ। दोषी भएको आधारमा हामी कारबाही गर्छौँ। अहिले फलानु भनेर हामी किटान गर्दैनौँ।
हस्, thank you, thank you.
हस् हस्, thank you thank you thank you.
हङ्गामा मचाउन थाले, संसदबाटै तपाईँहरूलाई चुनौती दिन थाले, के भन्नुहुन्छ?
संसद एउटा सार्वभौम नागरिकहरूको मतबाट निर्वाचित भएको जनप्रतिनिधिमूलक महत्त्वपूर्ण र सर्वोच्च संस्था हो। यो संस्था विधि र प्रक्रियाबाट अगाडि बढ्छ, संसदको नियमावली बमोजिम अगाडि बढ्छ, संविधान बमोजिम अगाडि बढ्छ। संसदीय मूल्य र मान्यतालाई यसले काहीँ कतै पनि कोही सदस्यले यसलाई कुल्चन पाउँदैन, अनादर गर्न पाउँदैन। हामीले यहाँले भनेकै जस्तो केही देख्यौँ। म प्रष्ट शब्दमा भन्न चाहन्छु, यो गणतन्त्रको संसद हो, गणतन्त्रको संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान बमोजिम निर्वाचनमा सहभागी भएर जितेर आएर यो संसदमा यो संविधानका विरुद्धमा, यो व्यवस्थाका विरुद्धमा कोही कसैलाई पनि यस प्रकारले जथाभावी बोल्ने, अराजक शैलीमा प्रस्तुत हुने छुट कसैलाई छैन। सडकमा राजावादीको ब्यानर बोकेर अराजकता, विध्वंस मचाउने, आगजानी गर्ने, तोडफोड गर्ने, जिउँदै मान्छेहरू मार्ने, मार्न लगाउने अनि निजी र सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्ने, समाप्त पार्ने जे खालका विध्वंसहरू सडकमा पनि राजावादीको ब्यानरबाट गर्दैछन्, गरिरहेका छन्। हिजो हामीले त्यो देख्यौँ र सदनमा पनि त्यही राजावादीको ब्यानरमा बोकेर यस्तै प्रकारको हरकत काहीँ कतैबाट कोहीबाट हुन खोज्छ भने यसलाई संविधान र कानुन बमोजिम, संसदीय अभ्यास र मूल्य मान्यता बमोजिम यो संसद अगाडि बढाउने कुराको नेतृत्व सम्मान्य सभामुखज्यूले गर्नुहुनेछ, गर्नुपर्छ। त्यस हिसाबले आजको हाउसमा केही छिटपुट कोही सदस्यलाई केही भन्न मन लाग्यो भने नियमावली बमोजिम भन्न पाउँछ। तर तपाईँले देख्नुभयो लगातार 4 दिनदेखि प्रतिपक्षले यो हाउसमा प्रधानमन्त्रीको खोजी गरेर, प्रधानमन्त्रीको सम्बोधनको अपेक्षा गरेर हाउस बन्द गर्ने तिनै साथीहरू हुन्, तिनै प्रतिपक्षको बेन्चमा बस्ने तिनै सांसदहरू हुन्। प्रधानमन्त्री चाहियो, प्रधानमन्त्रीको सम्बोधन चाहियो भन्ने जब सम्माननीय प्रधानमन्त्रीज्यू सभामुखको अनुमतिले रोस्टरमा बोल्न पुग्नुहुन्छ, त्यतिखेर तिनै सांसद अनि जथाभावी ढङ्गबाट प्रधानमन्त्रीको बोल्ने अनुमति प्राप्त भएपछि बोल्ने उहाँको जे विषय थियो त्यसमा अवरोध सिर्जना जसरी गरियो, यो खेदजनक छ, आपत्तिजनक छ। यस्ता कुराको प्रवर्धन यो संसदमा हुन सक्दैन, हुन दिन हुँदैन। त्यसकारण हामीले पनि यस्ता कुराहरूलाई गर्न छुट दिन सकिँदैन, गर्न हुँदैन भनेर सम्मानज्यूको पनि ध्यानाकर्षण गरायौँ। र फेरि पनि भन्न चाहन्छु, संसद विधिबाट चल्छ, नियमावली बमोजिम चल्छ। एउटा चाहिँ हरेक सांसदले मेरो जवाफदेहिता के हो, जिम्मेदारी के हो भन्ने कुरा बुझेर आफ्ना व्यवहारहरू गर्नुपर्छ भन्ने कुरा हामी पनि यसमा सचेत छौँ, अरू पनि सचेत हुनुपर्छ भन्ने हाम्रो आग्रह रहन्छ।
राजावादीको केही सांसदहरू पक्राउ परेका छन् होइन सर? अहिले केही सांसदहरू यहाँ यसरी हङ्गामा ठाडो चुनौती दिएर प्रधानमन्त्री बोलिरहँदा समेत बोल्न नदिकन अवरोध गरिरहेको छ। यसले सामान्य रूपमा हेर्न सकिन्छ?
यसैमा थपिदिन्छु, संसदले राजा पूर्व राजा भन्ने शब्द चिन्छ कि चिन्दैन?
सर, संविधानमा नलेखिएका शब्दहरू संसदका कल्चरहरूमा यी यस्ता विषयहरू आउन सक्दैन, यी पूर्व भइसकेका विषय हुन्। राजावादीका नामबाट अहिले पनि संविधानलाई नचिनेका चाहिँ शब्दहरू यस हिसाबले काहीँ कतै प्रकट अस्ति यो बिचमा पनि भयो, राजाका नामबाट, श्रीपाँचका नामबाट भनेर जे कुरा भनिएको छ सदनमा मात्रै होइन, सदन बाहिर पनि यो कानुन विपरीत कुरा हो।
यसैमा तपाईँको नियमावली किन हुँदैन?
हामीले यो विषय नियम आपत्ति गरिरहनु पनि पर्ने विषय होइन। यो स्वतः सिद्ध कुरा के हो भने हरेक सांसदले, हरेक संसदका सदस्यले संविधान विपरीत, नियमावली विपरीत काम क्रियाकलाप भइरहेको अवस्थामा सभाको चेयरबाट पनि यस्ता कतिपय कुरा रुलिङ हुनुपर्छ। कतिपय अवस्थामा केही विषयहरू नियमापत्ति नभए पनि स्वाभाविक प्रक्रियाबाट यसलाई संसदको चाहिँ चेयरबाट व्यवस्थित गर्ने कुरा त्यो उहाँको अथोरिटी पनि हुन्छ। कतिपय अवस्थामा नियमापत्ति नभएको हुनसक्छ, तर कतिपय अवस्थामा नियमापत्ति नभयो भन्दैमा जथाभावी बोल्ने अधिकार कोही पनि संसदका सदस्यलाई हुँदैन। यी यस्ता विषयहरूमा हामी सचेत छौँ। गम्भीरताका साथ सामान्य प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा विशेष गरी राप्रपा सम्बद्ध सांसदहरूले गरेको व्यवहारबाट हामी दुखित छौँ। हामीलाई त्यसले जसरी अस्ति तिनकुनेमा जे घटना बाहिर भयो त्यस्तै प्रकृतिको संसदमा पनि गर्ने, त्यस्तै प्रकृतिको संसदमा हुलउजत गर्ने, अराजकता मचाउन खोज्ने जे प्रवृत्तिहरू ती सांसदहरूको तर्फबाट, केही मान्यज्यूहरूको तर्फबाट भयो, यो कुरा दुःख छ। भोलिका दिनमा यो आजको पार्लियामेन्ट सकिसकेपछि, बैठक सकिसकेपछि हामी यसका बारेमा गम्भीर समीक्षा संसदभित्र, संसदको कार्यव्यवस्था परामर्श समितिभित्र गम्भीर ढङ्गबाट यसको छलफल हामी गर्छौँ। र म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, हरेक बैठकमा बैठक पूर्व आजको बैठक कसरी लैजाने भन्ने सन्दर्भमा हामी चाहिँ प्रमुख यसका पदाधिकारीहरू, प्रमुख सचेतकहरूको सामान्यज्यूसँगको छलफल हुन्छ। कतिपय आफूलाई लागेका विषयहरू सम्बन्धित दलले प्राप्त गर्ने समयमा राख्न सक्नुहुन्छ, चित्त बुझेन भने त्यसमा खण्डन, वाद विवाद, प्रतिवाद हुनसक्छ। देशको प्रधानमन्त्री रोस्टरमा उभिँदै गर्दा, बोल्दै गर्दा यस हिसाबले अमर्यादित अराजक ढङ्गबाट जे प्रस्तुति भयो, आइन्दा यस्ता कुराको पुनरावृत्ति नहोस् भन्नेतर्फ हामीले कार्यव्यवस्थाको चाहिँ बैठकमा अविलम्ब हामी बैठक सामान्यज्यूसँग अहिले यो बैठक सकेपछि हामी माग गर्छौँ कार्यव्यवस्थाको, त्यसमा यसको बारेमा छलफल गरेर आवश्यक निर्णय गरेर अगाडि बढ्छौँ। हस्, thank you. हजुर
अब मानवज्यू एउटा प्रश्न,
अनि
हजुर,
मानवज्यू।
संविधानले नचिन्ने शब्दखेरि संसदको रेकर्डमा बस्दाखेरि तपाईँहरू नियमले चाहिँ किन
मान्यजी राजाले कहिले थुन्ने हो?
ठिक छ।
नगर्ने?
यहाँले अहिले जे विषय राख्नुभएको छ हामी यसलाई गम्भीरताका साथ यो विषयहरू विगतमा नउठेको होइन। कतिपय अवस्थामा नियम आपत्तिकै रूपमा आयो आएन भन्ने यहाँको प्रश्न पनि रह्यो। यो हाम्रो लागि थप यो यहाँहरूको सुझावलाई पनि हामीले ग्रहण गर्छौँ। यी यस्ता विषय जो संविधान र नियमावली विपरीतका शब्दहरू जहाँ प्रयोग भइरहेका छन्, संसदीय अभ्यासले नचिन्ने विषयहरू छन्, यस्ता विषयहरूमा पुनरावृत्ति नहुनेतर्फ यो हाउसलाई लाने गरी हामीले भूमिका खेल्छौँ। हस्, thank you, नमस्कार, धन्यवाद हजुर साथीहरू।
अनि राजाले कहिले थुन्ने? राजाले कहिले थुन्ने?
हस्।
जय होस्, जय होस्।